कृषि खबरका शीर्षकहरूबाट।
कृषि उपज आयातमा वृद्धि। विराटनगर भन्सार कार्यालयबाट गत आर्थिक वर्ष मात्रै 39 करोड तरकारी आयात। भारतीय जिराशक्ति, रिपुराज र सोनाशक्ति चामल प्लास्टिकको भएको पुष्टि, प्रयोग नगर्न उपभोक्तालाई आग्रह। तरकारी तथा फलफुलमा तोकेभन्दा बढी विषादी प्रयोग गर्न नपाइने। नेपालमै पहिलो पटक जीवनाशक विषादीको सीमा तोकियो। उत्पादन बढाउन कन्काई नगरपालिकाद्वारा पकेट क्षेत्र घोषणा। तरकारी, दुध तथा मासुजन्य उत्पादनमा आत्मनिर्भर बन्ने लक्ष्य।
अब कृषि खबर विस्तारमा। सरकारले कृषि क्षेत्रलाई उच्च प्राथमिकतामा राखिरहँदा विराटनगर भन्सारबाट मात्रै 39 करोडभन्दा बढीको तरकारी आयात भएको छ। गत आर्थिक वर्ष 2075-76मा पूर्वको प्रमुख भन्सार नाकाको रूपमा रहेको विराटनगरबाट 39,55,53,000 मूल्य बराबरको तरकारी आयात भएको भन्सार कार्यालयले जनाएको छ। विराटनगर भन्सार कार्यालयका अनुसार आलु, प्याज, खुर्सानी, सुकेको लसुन, हरियो तरकारी, केराउ, बोडी, चना, दाल, कागती लगायतका कृषि उपज पनि आयात भएको छ। यसै अवधिमा विराटनगर नाकाबाट 11,88,000 किलोग्राम दाल पनि आयात भएको छ। यसका अलावा 38,09,65,000 मूल्य बराबरको फलफुल आयात भएको भन्सार कार्यालयले जनाएको छ। फलफुलहरूमा स्याउ, आँप, लिची, अनार, तरबुजा बढी आयात गरिएको छ। फलफुल र तरकारी आयातबाट राज्यलाई 10,79,20,000 राजस्व प्राप्त भए पनि कृषि उपजमा परनिर्भरता बढेको देखिएको छ। भारतीय जिराशक्ति, रिपुराज र सोनाशक्ति चामल प्लास्टिकको भएको पुष्टि भएको छ। वीरगञ्जमा प्लास्टिकको चामल बिक्री वितरण गरेको आरोपमा वाणिज्य कार्यालय पर्साले वीरगञ्ज महानगरपालिकाका 11 रानीघाट स्थित राजलक्ष्मी खाद्यान्न भण्डारमा छापामारी 2 बोरा चामल आफ्नो नियन्त्रणमा लिएको छ। छिमेकी मुलुक भारतमा निर्मित जिराशक्ति र रिपुराज भन्ने चामलमा प्लास्टिकको चामल मिसाइएको भनेर उपभोक्ताले दिएको उजुरीका आधारमा वाणिज्य कार्यालय, जिल्ला प्रशासन र जिल्ला प्रहरी कार्यालय पर्साबाट खटिएको संयुक्त टोलीले सो खाद्यान्न भण्डारमा छापामारी अनुसन्धानका लागि 2 बोरा चामल नियन्त्रणमा लिएको हो। टोलीले अनुसन्धान भइरहेको भन्दै गोदाम सिल गरेको छ। उपभोक्ताहरूले स्वास्थ्यमाथि खेलवाड गर्ने व्यापारीहरूलाई कारबाही गरिने पर्साका प्रजिअ नारायण प्रसाद भट्टराईले बताउनुभयो। प्लास्टिकको चामलको प्रयोगले क्यान्सर जस्ता गम्भीर रोग लाग्ने भएकाले यस्ता चामलको प्रयोगबाट टाढा रहन चिकित्सकहरूले सम्बन्धित सबैलाई आग्रह गरेका छन्। यसअघि भारतमा उत्पादित सोनाशक्ति ब्रान्डको चामल प्लास्टिकको भेटिएपछि जिल्ला प्रशासन कार्यालय गोर्खाले त्यस ब्रान्डको चामल तत्कालका लागि बिक्री नगर्न व्यवसायीहरूलाई आग्रह गरेको थियो। नेपालमा उत्पादन हुने फलफुल तथा तरकारीमा पहिलो पटक जीवनाशक विषादीको सीमा तोकिएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले 10 प्रकारका फलफुल तथा तरकारीमा एमआरएल तोकेको हो। विभागका अनुसार फलफुलमा स्याउ र केरा, तरकारीमा करेला, भन्टा, काउली, बन्दा, भिन्डी, आलु, गोलभेडा र चियामा जीवनाशक विषादीको अधिकतम प्रयोग सीमा तोकेको छ। राजपत्रमा प्रकाशनका लागि पठाइएको सूचनामा स्याउमा 27 प्रकारका विषादीको अधिकतम प्रयोग सीमा तोकिएको छ। केरामा 42, करेलामा 1, भन्टामा 21, बन्दामा 36, काउलीमा 13, भिन्डीमा 3, आलुमा 71, टमाटरमा 73 तथा चियामा 19 प्रकारका विषादीको अधिकतम प्रयोग सीमा तोकिएको छ। विभागका अनुसार यसअघि पिउने पानी, पाउडर दुध र गेडागुडी जस्ता खाद्य वस्तुमा मात्रै एमआरएल तोकिएको थियो। यो नयाँ नियम भने भदौ 15बाट लागू हुने विभागले जनाएको छ। तरकारी, दुध तथा मासुजन्य उत्पादनमा आत्मनिर्भर बनाउने उद्देश्यले कन्काई नगरपालिकाले नगरभित्र 7 पकेट क्षेत्र घोषणा गरेको छ। कृषि र पशुपालनका लागि 1 करोड 20 लाख रुपियाँ बजेट विनियोजन गर्दै नगरपालिकाले तरकारी, माछा, च्याउ, मौरी, पशुपन्छी, धान र मकैको उत्पादन बढाउन वडा वडामा छुट्टा छुट्टै पकेट क्षेत्र घोषणा गरेको हो। नगरपालिकालाई विषादी रहित अर्गानिक खेती उन्मुख क्षेत्रका रूपमा विकास गरिने जनाउँदै कृषिजन्य वस्तुहरूको उत्पादन सम्भाव्यता अनुकूलता हेरेर वडा वडामा पकेट क्षेत्र घोषणा गरिएको नगरपालिकाले जनाएको छ।
नगरपालिकाले कृषि तथा पशुपन्छी क्षेत्रमा आउन सक्ने जोखिमलाई समेत न्यूनीकरण गर्न कृषि तथा पशुपन्छी बीमा कार्यक्रमलाई थप विस्तार तथा प्रभावकारी बनाउने नगरपालिकाले जनाएको छ। 7 पकेट क्षेत्रलाई व्यवस्थित गर्न नगरपालिकाले कृषकका लागि माछाका भुरा, मौरीको घार, च्याउको बिउमा सहयोग, धान तथा मकैको बिउ खरिदमा सहयोग, कृषि चुन वितरण र सतह सिँचाइको व्यवस्थापन गर्ने भएको छ। पशुपालक कृषकका लागि पशु आहार सेवा, बाख्रा तथा बङ्गुर प्रवर्धन कार्यक्रम, गोठ सुधार कार्यक्रम, बहुवर्षीय घाँसको बिउ वितरण गर्ने नगरपालिकाले जनाएको छ। हवस् त अहिलेलाई कृषि खबर यति नै। अर्को बुलेटिनको साथ पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा।